नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। हामी नयाँ वर्षको सेरोफेरो शीर्षकमा कुराकानी गरिरहेका छौँ र यही कुराकानीलाई हामीले निरन्तरता दिइरहेका छौँ। हामीले बातचित गरेका थियौँ कि हाम्रो परिवारलाई हामीले समय दिनुपर्छ। नयाँ वर्षमा एउटा आशिषमय सङ्कल्प यो हुनसक्छ। साथै हाम्रो स्वास्थ्यबारे हामीले चर्चा गरेका थियौँ। स्वस्थ शरीरको मात्र होइन, तर स्वस्थ त अरू कुराको पनि आवश्यकता छ जुन हामी देख्न सक्दैनौँ। प्राण अनि आत्माको स्वस्थ। यो स्वस्थ तब हुन सक्छ जब यसका सृष्टिकर्तालाई हाम्रो जीवनले सम्पर्कमा, सम्बन्धमा राख्छ। अन्यथा वन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैनन्। यानि शरीरको पीडा, शरीरको रोग सबैले देख्छन्, तर प्राण र आत्माभित्र लागेको डढेलो कसैले देख्दैनन्। धुवाँ पुत्ताएको फुतु फुतु कता कताबाट आचार, व्यवहार, बोली, वचन यी कुराहरूबाट अलिक अलिक सङ्केत त जरुर भइरहेको हुन्छ। मसितै बस्नुहोस्, म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। यो नयाँ वर्षको सेरोफेरो हो। नयाँ वर्षलाई सजिलै तपाईँ र मेरो जीवनबाट जानु दिनु हुँदैन। केही कुरा हामीले सोच्नुपर्छ, मनन गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ, अठोट गर्नुपर्छ र ती कुराहरूको निम्ति जीवनलाई समर्पण गर्नुपर्दछ। म धन्यवाद दिन्छु, तपाईँले तमाम तरिकाबाट सम्पर्क गर्नुभएको छ, फोन गर्नुभएको छ, सन्देश पठाउनु भएको छ। तपाईँप्रति म कृतज्ञ छु। यो नयाँ वर्ष तपाईँ र मेरो निम्ति एउटा विशेष वर्ष पक्कै पनि हुनेछ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी ईश्वर संसारमा आए, उनकै जीवन हाम्रो निम्ति बलि दिनलाई।
मानिसैको चोलाली मानिसैको लागि मर्ने कोही छैन अरू यहाँ येशू बाहेक हाम्रो निम्ति जीवन दिनलाई।
धेरै आए धेरै गए, यस्तो उस्तो सबैलाई भन्ने। धेरै आए धेरै गए, यस्तो उस्तो सबैलाई भन्ने।
नजिएर येशू मात्र एउटै बाटो म हुँ भन्ने, नजिएर येशू मात्र एउटै बाटो म हुँ भन्ने।
कति छक्क लाग्दो कुरा, जब हामी बिरामी पर्छौँ तब हामी चङ्गाईको निम्ति प्रार्थना गर्दछौँ, परमेश्वर निको पारिदिनुहोस्। अनि बाइबलका वचनहरू, परमेश्वरले दिनुभएका प्रतिज्ञाहरूलाई हामी दाबी गर्दै प्रार्थना गर्दछौँ। तर हामी यो भुल्छौँ कि बाइबलमा नै हामी कसरी स्वस्थ रहन सक्छौँ भन्ने विषयमा यति धेरै शिक्षा दिएको छ, यति धेरै निर्देशन दिएको छ, तिनको बारेमा त हामी कुराकानी पनि गर्दैनौँ, प्रचार पनि गर्दैनौँ, शिक्षा पनि दिँदैनौँ। किन? कति सजिलो छ चङ्गाई पाउनलाई, परमेश्वरले तपाईँ र मेरो सरोकार राखेको कारणले नै वचनमा थुप्रै सुस्वास्थ्यका निम्ति निर्देशनहरू दिनुभएको छ। इजरायलीहरूको निम्ति थुप्रै निर्देशनहरू दिएको कुरा हामी पुरानो करार बाइबलका खण्डहरूमा देख्दछौँ। स्वास्थ्य विज्ञानले पत्ता लगाएका झन्डै 80-90% कुराहरू सदियौँ पहिलेदेखि नै क्रिस्चियनहरूले थाहा पाइसकेका थिए। बाइबल पढेर, एकअर्कासित सङ्गति गरेर, निरन्तर प्रार्थनामा लागेर प्राण, आत्मा र शरीरको सुस्वास्थ्यको निम्ति सान्त्वना पाएका छन् र जानकारी पाएका छन्। यस पुस्तकले, अर्थात् म तपाईँसित कुरा गरिरहेको छु नन अफ these disease, यो पुस्तक धेरै महत्त्वपूर्ण छ, तपाईँले अवश्य नै पढ्नुहोस्। यस पुस्तकले बताउँछ कसरी परमेश्वरको वचन म शरण लिएर हामी सृष्टिकर्ताका स्वास्थ्य सम्बन्धी निर्देशनहरू पछ्याउन सक्छौँ। स्मरण रहोस्, बाइबलको पुरानो करारले सुस्वास्थ्यको विषयमा धेरै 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 व्यवहारिक शिक्षाहरू दिएको छ। चङ्गाई आज पनि हुन्छ, पक्कै हुन्छ परमेश्वरबाट, तर कतिको निम्ति यो चङ्गाईको सेवकाई त एउटा फ्यासन जस्तै हो, अर्थात् फ्यासन वा मान्छे बटुल्ने चटक, र कतिको निम्ति पैसा भेटी चन्दा बटुल्ने माध्यम हो चङ्गाईको सेवकाई। सायद मैले यस्ता कुराहरू भन्दा कतिको मनमा च्वास्स चुस्स पोल्छ पनि होला, तर यो कुरा सत्य नै हो। यी सबै षड्यन्त्रको पर्दाफास भइसकेको छ। टेलिभिजनका प्रचारकहरू र विभिन्न अरू माध्यमहरूबाट चङ्गाईका नाटक गर्नेहरूको कथा यहाँसम्म कि धेरै फिल्म सिनेमा पनि बनिसकेको छ। स्वस्थ रहन परमेश्वरले बाइबलमा निर्देशन दिनुभएको छ। हामी चङ्गाईकर्तालाई बौला जस्तै खोज्दै लाग्न जरुरी छैन, किनभने बाटो त देखाउनु भएको छ नि त। आखिरमा आफ्नो पीडामा प्रभुको नजिक हुन पाउनु, उहाँको उपस्थितिको महसुस गर्नु पाउनु आफैमा ठुलो चङ्गाई हो। त्यो पनि ठुलो आशिष हो। चङ्गाई शरीरको मात्र होइन, कतिको त प्राण र आत्माको पनि चङ्गाई चाहिएको छ। यो महत्त्वपूर्ण छ। यो त उद्धारको निम्ति अति नै महत्त्वपूर्ण हो। आखिरमा मलाई तपाईँलाई यही माटोमा मिल्नु छ। छोटो जीवन उद्देश्य बोकी अर्थपूर्ण बनाई ईश्वरको प्रेम, दयाको सुवासना र सुसमाचारको बिउ छर्दै जिउन पाउनु कति गहिरो जीवन हुनेछ, सोच्नुहोस् त। कति सन्तुष्टिदायक जीवन हुनेछ यस्तो जीवन, मुस्कानले भरिएको दुनियाँमा बाँचेको मानिस जस्तै, होइन त? एक दिन घरबाट मुसुक्क हाँस्दै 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 बाटोमा निस्कनुहोस् त, तपाईँलाई देखेर, तपाईँलाई देख्ने मान्छे तपाईँलाई देखेर ऊ पनि हाँस्नेछ। हो कि होइन? मैले भनेको कुरा सत्य हो। गर्नुहोस् न तपाईँले। अरे तपाईँमा कति शक्ति छ, कति साहस छ, तपाईँमा कति बल छ, तपाईँको प्रभाव कति छ भन्ने कुरा त्यसैले प्रमाणित गर्छ। जब तपाईँ हाँस्नुहुन्छ दुनियाँ हाँस्नेछ। प्राण र आत्माको चङ्गाई। एउटा किताब छ, यो चाहिँ माइकल मिर्डेडले लेख्नु भएको, healing the heart and soul, transforming your life. हामी चङ्गाईको कुरा गर्छौँ, सिर्फ मात्र शरीरको चङ्गाई, तर त्यो भित्र लुकेर रहेको प्राण र आत्माको चङ्गाई पनि आवश्यक छ। शरीरको चङ्गाईको आफ्नै आयाम छन् भने धेरै मानिस आज प्राण र आत्मामा बिरामी भएका छन् र अशक्त छन्। यस्तो बिमार बाहिरबाट देखिँदैन, मैले त देखेको छु। यस्ता मानिसहरू केही गर्दैनन्, यस्ता मानिसहरूको जीवनमा केही सङ्कल्प छैन, यस्ता मानिसहरूको जीवनमा केही गन्तव्य छैन। सायद धेरै नराम्रो कुरा बोलेछु मैले। यसको चङ्गाईको प्रक्रिया भावनात्मक रूपबाट मनोवैज्ञानिक प्रक्रियामा पुरा गरिन्छ, किनभने यस्ता मानिसहरूको प्राण र आत्मामा घाउ चाहिँ धेरै गहिरो हुन्छ। तपाईँले कति व्यक्तिहरूलाई अनौठो अनौठो व्यवहार गरेको र शारीरिक हावभाव प्रदर्शन गरेको, असामान्य रूपमा बोल्ने गरेको पक्कै पनि देख्नु भएको होला। यी सबै रोगी हुन् र चङ्गाईको खाँचो छ यिनमा। व्यक्तिगत जीवन परिवर्तन नै प्राण आत्माको सुस्वास्थ्यको परिचय हो। जक्कै वा जखायसको कथा तपाईँले पक्कै पनि सुन्नुभएको छ, पढ्नु भएको छ। जखायसको जीवनमा यो परिवर्तन तपाईँ र मैले हेर्न सक्छौँ।
लुकाको सुसमाचार 19 अध्यायको 1 देखि 10 खण्डमा यो परिवर्तनको कथा यहाँ उल्लेखित छ। अर्को एउटा खण्ड छ, एक पापी स्त्रीलाई क्षमा। यस शीर्षकमा पवित्र बाइबलको सुसमाचार लुका 7 अध्यायको 36 देखि 50 खण्डमा यो घटना यहाँ उल्लेखित छ। म यो खण्ड पाठ गर्दैछु। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दियो र उहाँ त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खान बस्नु भएको छ भन्ने सुनेर र एउटा सिंगमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँको पाउनेर उभिएर रुँदै रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन त यिनलाई छुने को र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापी नै हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए। एउटाले 500 रुपियाँ र अर्काले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर येशूले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ? म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई र आफ्ना केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्ति साथ जाऊ। भावनात्मक रूपले हामी धेरैलाई वेदना छ, पीडा छ, गहिरो मनोभावनालाई विगतको चोटहरूले कोट्याउँछन् र निराशाको आत्माले गाँजिदिन्छ। पीडाहरू जति अरूसित बाँडिन्छ, जति बाँडिन्छ, पीडा त्यति नै हलुको हुन्छ। हृदयभित्र राख्दा यसले जीवनलाई गरुङ्गो बनाइदिन्छ, गाह्रो बनाइदिन्छ। यी पीडा धेरैको अनुहारमा झलक्क देख्न सकिन्छ। जब तपाईँले ख्रिस्ट येशूको आँखाले हेर्नुहुन्छ, अरूको जीवनको पीडा अनुहारबाट नै थाहा पाउनुहुन्छ। मानसिक पीडा असहनीय हुन्छ। त्यसै कारण शारीरिक पीडा त डाक्टरहरूले टाढा गर्छन्, तर प्राण आत्मामा जोडिएको मानसिक पीडाबाट उन्मुक्तिको बाटो येशू ख्रिस्ट बाहेक अरू कहीँ छैन। भर्खरै पाठ गरेको पापी स्त्रीको कथा जुन तपाईलाई मैले सुनाएँ, यस्तै यस्तै एउटा कथा हो। जीवनको पीडालाई येशूको चरणमा लिएर आएकी त्यस स्त्रीको कथा। यो धेरैको कथा यस्तै यस्तै छ। यो नयाँ वर्ष आफ्नो जीवनलाई सुस्वास्थ्य आत्मिक चङ्गाईतिर अग्रसर तपाईँ र मैले गर्नै पर्छ। प्राण आत्माको चङ्गाई प्राप्त गर्नुहोस्। पश्चाताप र येशूको चरण नै त्यो ठाउँ हो जहाँ तपाईँ र मैले चङ्गाई पाउन सक्छौँ हाम्रो प्राण आत्माको। यो नयाँ वर्ष तपाईँ कहाँ जानुहुन्छ? याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै बिस्तारै हामीलाई छोडिसकेको छ। मेरो कुराकानी नयाँ वर्षको सेरोफेरो क्रमशः अगाडि बढ्दै जानेछ। भोलि पनि ठिक यही समय यसै ठाउँमा तपाईँ र मेरो आशिषमय भेटघाट हुनेछ। तपाईँलाई मेरो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्।